ल है बोजनी ड्याम। जता आएको कोही बेला नै छैन। हेलो, तपाईँहरूलाई स्वागत छ आजको छोटो भ्लगमा। म चाहिँ आज कहाँ हिँडिरहेको थिएँ, कहाँ कहाँबाट कहाँ कहाँ पुगिसक्यो होइन। अनि एकछिन अब एक घन्टा जति चाहिँ बाहिर डाँडामा निक्लिएर घर जाऊँ भनेर यता आएको। बाटो एकदमै पहिरो पहिरो भत्केर के, अनि अहिले बर्खा मासमा हिँडेपछि पहिरो र खोला चाहिँ जहाँ पनि भेटिने। म कहाँ जाँदैछु तपाईँ हेर्नुहोस् ल। अहिले म ल म हिँडेको रोड हेर्नुहोस्, तलतिर देखाएको भए त म त पहिरो थियो, सुत सुत कुदेको भए माथि माटो भस्क्यो कि सबै। भर्खर पानी रहेको हो। अनि आमै कस्तो राम्रो ठाउँ, मान्छे पनि एक दुईजना माथि दिदीहरूको के हो दाउरा खोज्ने है के देखाएको थिएँ होइन, कहीँ छैन है। आनन्द, रोड पनि खाली छ, जङ्गल पनि खाली छ। हामी आनन्द, जङ्गल खाली। लो है, कहाँ आएँ भनेको ठाउँ खोजेको। ल माछा मार्ने ठाउँतिर जान्छु ल। उहाँको ठाउँ देख्नुभयो, पर पर पानी भर्खर भर्खर रहेको हो क्यारे चाइनेजी। यहाँ कहाँ छ जिप लाइन? यहाँ त सब फिसिङ गर्ने दाइ भाइहरू पो हुँदो रहेछ। आमा कति धेरै पो पारेको रहेछ। मैले फिसिङ गर्ने त्यो कस्तो त्यो मेसिनवाला नै देखेँ क्या आज, अचम्म लाग्यो मलाई। त्यसो भए त हाम्रो तराईमा नि हामी कति पार्न सक्छ होला। त्यस्तो राम्रो ठाउँमा चाहिँ फोहोर चाहिँ त्यही भएन कि यो है। यति राम्रो राम्रो बस्ने ठाउँ छ। उयो दाइ भाइहरू नै घुम्न आएको रे माछा मारेको देखेर। त्यहाँ चाहिँ यतैको मान्छे हुनुहुन्छ होला पुरा माछा मार्ने। जङ्गल त हो है। ल है बोजनी ड्याम। ए यस्तो यस्तो बस्ने ठाउँ रहेछ। ल तपाईँहरू गर्लफ्रेन्ड बोयफ्रेन्ड हुने आएर बस्नु है यतातिर। फोहोर हेर्नुहोस्। आज चाहिँ म फाइनली बोजनी ड्याम आएँ होइन, किनभने अस्ति कहिले हिँडेको थियो अनि तेलकोटमा आयो, अनि घाम चर्के लागेको थियो क्या। अनि त्यो घाम लागेपछि म कफी पिउन पसेँ, कफी पिएँ, 45 मिनट त त्यहाँ झपक झपक भएछ क्या। अनि अब घर जान्छु भने अल्छी। अनि अस्ति फुच्चेलाई तल मोहन पोखरी लिएको थियो, अनि त्यतिखेर हामी माथि टर्निङसम्म पनि आइसकेको थियो। अनि अब फेरि बच्चा यस्तोमा अब के हुन्छ, अब अस्पट आउँछ नि त फेरि अर्कै खालको, कि डाँडा पाखै हिँड्न पऱ्यो। अनि होस् है पानीहरू खेलाएरै लग्यो होइन। र आज चाहिँ आइपुग्यो। आज पनि म सुडाल साँगा सुडालबाट हुँदै त्यो यता आएको थिएँ, आउँ कि नआउँ भनेको थिएँ। अनि पानी परिरहेको थियो नि त बिहानभरि, अनि काम सकेर अनि एकछिन काम थियो त्यतातिर, अनि आयो। अब घर जाऊँ भनेको थियो, अब त जानु पनि पर्छ। यस्तै रहेछ। यो रिसोर्टहरू नै राम्रो राम्रो रहेछ। नजिकै हामी भक्तपुरको मान्छेहरूलाई चाहिँ नजिकै, मतलब एकछिन फ्रेस हुन आउन नै नजिकै भन्दा नि कमल विनायक चाहिँ कति छ यहाँ हाम्रो मोहन पोखरीदेखि चाहिँ 5-6 किलोमिटर हो होला त्यस्तै लागेको थियो। नजिकै छ है यो ठाउँ। फिसिङ गर्न नै पाउँछ अरे। खै घुम्न आउने मान्छेले पनि फिसिङ गरिरहनु भएको छ। नगरपालिकाले चाहिँ के गर्छ, अनुमति माग्नुपर्छ पर्दैन भनेको पर्दैन होला, हामी यही गाउँको मान्छे भन्नुहुन्थ्यो अरू त। यस्तो चिप्लो चाहिँ समस्या छ कि यस्तो चिप्लो चाहिँ। माछा मार्ने मान्छे मान्छे मात्रै छ हौ। हेलो हजुर नमस्कार। खोजेको जुगायो। सजिलो सायद खान मिल्ने होला। कस्तो चिसो हावा छ, बिचबिचमा जुगा आउन सक्छ, सल्लाघारी छ। अनि जुत्ता नै आज हाले जस्तो भएको छ खुट्टा गिटीमा हिलोमा होइन। अनि अब चाहिँ घर जानुपर्छ। धेरै नै बाटो अप्ठ्यारो। अघि आउँदाखेरि चाहिँ पहिरो छ बाटो, मतलब तल तल त खाल्टा खाल्टा ठिकै हो। अनि जब यो उकालो लागेपछि त्यो रातो रातो माटो खाले एकदम भस्किया रहेछ क्या बाटोमा। रोड त राम्रै हो, तर माथिबाट आएको त्यो उसले चाहिँ रोड पुरेर अनि अलिकति चिप्लो। अनि मलाई अघि अब आज धेरै पानी परेको थियो नि त, अहिले चाहिँ सिमसिम भएको थियो, अहिले एकछिन फेरि रह्यो। अनि त्यो पानी परेकोलाई चाहिँ माथिबाट माटो झर्छ नि त। अनि म चाहिँ अब सिङ्गल भएकोले सजिलो स्पिड स्पिड त्यो पहिरो हेर्दै कुद्दै होइन। अनि त्यो बोजिङ ड्याम हेऱ्यो, स्पेसली त्यहाँ भनेको फिसिङ गर्न आउने रहेछ मान्छे होइन। अनि यस्तो गर्मीको सिजनमा जाडो खान, अनि जे होस् हामीलाई नै अलिक जङ्गल मन पराउने होला नि, ठिकै छ। जाने बाटोहरू यता तल्लो बाटो छोडेर यता यो एउटा चरेली कि आनन्द छ, म त्यो उता घुमेर नि आयो। अब चाहिँ जान्छु होइन। कति चला खुट्टा चिलाए जस्तो साउसो जुगा परेर। अनि जे होस् आज एक दुई घन्टा भयो नि रमाइलो लाग्यो। अब भिडियो के कस्तो लाग्यो होइन, अनि हेरेर सल्लाह सुझाव प्रतिक्रिया दिनुहोस्। अनि लाइक कमेन्ट सेयर पनि गर्नुहोला। अनि हजुरहरू नै आउनुहोला, स्पेसली हामी भक्तपुरमै जो जो बसिरहनु भएको छ उहाँहरूलाई चाहिँ नजिक छ यो ठाउँ। अनि 5-6 किलोमिटर जस्तो मात्र लागेको थियो है मोहन पोखरीबाट, मैले अघि नै भनेको थियो। अनि त्यहाँबाट तर पानी परेकोलाई चाहिँ नआउनु, किनभने पानी परेकोलाई चाहिँ माटो एकदम भस्किरहेको छ क्या रोड माथिबाट मुनिबाट होइन। अनि रमाइलो भयो, म त यहीँ नै बस्यो, यहीँ म आधा घन्टा बस्यो होइन। मेरो ब्याग पो पर छ, ज्याकेट ऊ माथि छ, तल छ, बाटोमै रोडमै पार्किङ गरेर आएको। अब चाहिँ घर झर्छु, कस्तो चिसो हावा आयो। अब चाहिँ पानी परे नै हुन्छ। अब अघि आउँदा चाहिँ उतो उतो सागाबाट आएको थियो, अब अहिलेबाट चाहिँ कमल विनायकबाट जान्छु। बाटो त त्यता नै भत्किया छ होइन। के कस्तो लाग्यो हजुर सल्लाह सुझाव दिनुहोला। योमा भेटौँला, बाई बाई। सजिलो Bye bye.